यो मानसिक समस्या छ भने चाहिँ मान्छे चाहिँ खुलेर आउँदैन भन्ने प्रब्लम छ होइन।
त्यो त जहिले पनि हजुर।
यसले गर्दा चाहिँ झन् हाम्रो भित्रभित्र जति हामीले अहिले अब हजुरले अनुसन्धान गर्नुभयो, जुन रेकर्डहरू आउँछ हाम्रो होइन, केही पनि अब मान्छे सबै खुलेर नआइदिँदा त्यो त भित्रभित्र झन् धेरै गिजोलिएको अवस्था हुनसक्छ नि त है।
हजुर,
त्यसले पनि समस्या झन् बढिराखेको हो।
पक्कै पनि नि। अब त्यही भएर त समस्या के छ भन्दाखेरि हामी कहाँ आउने बिरामीहरू जुन नम्बरमा आउनुहुन्छ नि, अब जस्तै सुरुमै आइडिया भए त्यो बिरामीहरूलाई त्यति मात्रामा औषधि चलाउनु पर्दैन थियो क्या।
जटिल अवस्था भएपछि मात्र आउने है। अहँ,
अब हामी कहाँ त म्याक्सिममको सोचाइ के छ, यो आफै टर्छ, अनि कुर्ने पनि फेरि एक हप्ता होइन, 6 महिना, वर्ष दिन, वर्षौँ कुरिदिन्छन्, जीवन डामाडोल हुने गरी।
अहँ, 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 अहँ,
या चाहिँ मैले अब हो सुरुमा प्रयत्न गर्नु त एकदम स्वाभाविक हो, हामी पनि सल्लाह दिन्छौँ एक्सर्साइज गर्नु, जीवनशैली परिवर्तन गर्नु, तर त्यो जहिले पनि त्यो के हुन्छ भन्ने डरले नै पनि नआउने हुन्छ।
उहुँ, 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 उहुँ,
त्यसले गर्दाखेरि चाहिँ आज सजिलै उपचार गर्न मिल्ने बिरामीको चाहिँ बिग्रेर जान्छ। जस्तै मेरो हातमा आज अलिकति काटेको थियो, मैले त्यसलाई सफा पानीले धोएर अलिकति बिटाडिन लगाएर सफा गरिदिएँ भने त्यो पाक्न बच्छ कि बच्दैन?
उहुँ, उहुँ, उहुँ,
बच्ने सम्भावना रह्यो नि त, धेरै ठुलो घाउ छ।
उहुँ,
मैले त्यसलाई त्यतिकै छोडिदिएँ यो ठिक होला भनेर छोडिदिएँ भने भोलि के हुन्छ? पाक्दै गयो भने एन्टिबायोटिक खानु पऱ्यो कि परेन?
उहुँ, उहुँ,
कामको चाहिँ एन्टिबायोटिक खानु पऱ्यो नि। मैले एन्टिबायोटिक खानुन्जेलसम्म पनि त्यो काम गरिनँ र मैले त्यो पाक्न अझ बढिदिएँ भने भोलि के गर्नु पऱ्यो? हातै काट्नु पर्ला, किनभने बढी नसकोस् भनेर।
उहुँ, उहुँ,
जे चिज पनि निवारण त जति सक्दो चाँडो गरे पनि जटिल रूपमा लिन मिल्ने जाँदैन नि त, लिनु पर्दैन नि त।
उहुँ, उहुँ,
तर हाम्रोमा चाहिँ के भइदियो भन्दाखेरि दुःखको कुरा, धेरैजना चाहिँ अलिकति जटिल नभइकन आउने बानी नभएको कारणले गर्दाखेरि उपचार चाहिँ धेरै जसो आउँदाखेरि चाहिँ बाध्य भएर पनि औषधि दिनुपर्छ।
उहुँ,
यो इच्छा होइन, बाध्यता हो यो, किनभने यो हामीले उहाँहरूलाई नै मद्दत गर्नलाई हो।
उहुँ, उहुँ।
त्यो कुरा त्यसरी चाहिँ बुझ्नु।
उनीहरू त्यसरी अब डक्टरकोमा नआउनुको रिजन के हुनसक्छ डाक्टर साहब? सचेतनाको कमी हो?
सचेतनाको कमी हो, स्टिग्मा। सबैजनाले मानसिक, अघि न हामीले केबाट कुरा सुरु गऱ्यौँ, मानसिक रोग भनेको चिन्ता लगाएर मात्र हुन्छ। स्टिग्मा, मान्छे कमजोर भएपछि हेप्छन् कि म कमजोर, आफैलाई पनि आफूप्रति सेल्फ स्टिग्मा पनि छ।
म खुलेर आएँ भने ला कसैले के भन्छ कि भन्ने डर त्रास है।
डिप्रेसन भयो भने त म त कमजोर भएँ भन्ने सोच, म आफैमा चाहिँ ए म नराम्रो भएँ, म त यति पनि धान्न सकिनँ, यो खालको सोचले गर्दा यो सोच
अधिकांशमा चाहिँ म डक्टरकोमा गएँ भने यदि ल तपाईँलाई चाहिँ डक्टरले तपाईँलाई चाहिँ डिप्रेसन छ है भनिदियो भने उसलाई त्यो धेरै ठुलो कुरा भयो कि त्यही नदेखाउनु।
ठुलो त्यही पनि चिन्ता। अब जस्तै म क्यान्सरमा पनि गर्छु, म एउटा विधा काम गर्छु, मैले नेपालमा सुरु गरेको क्यान्सर बिरामीको र बिरामीको मान्छेको चाहिँ मनको उपचार, साइको अङ्कोलोजी भन्छ, यो एउटा विधा हो। मान्छेलाई बरु क्यान्सर लाग्यो भनेर सुन्दाखेरि जति ठुलो आघात हुँदैन, जब एउटा डिप्रेसन एङ्जाइटी छ भन्दाखेरि उनीहरूलाई त्यो लिन गाह्रो हुन्छ, त्यस्तोसम्म गर्दैनन् है।
डिप्रेसन मान्छेले एक्सेप्ट नै गर्न सक्दैन।
अब मैले आजै पनि एकजना ठुलो व्यक्तित्वलाई हेरेर आएको, उहाँले क्यान्सरको एक्सेप्ट गर्नुभयो उपचार, तर त्यहाँ मलाई रिफरल आयो किनभने डक्टर सिस्टर सबैले रिफर गर्नु भएर पहिला पनि उहाँको हिस्ट्री भएर गएको, कुरा गरेको, मलाई त के पनि छैन, त्यो एक्सेप्टै गर्न नमान्ने, म यसलाई सकिहाल्छु, म त एकदम स्ट्रङ छु होइन।
डिप्रेसनमा। हजुर।
अब त्यो खालको सोचाइले गर्दाखेरि चाहिँ आफैप्रति अनि अरूले पनि के भन्छन्, हाम्रोमा अब आउनुहुन्छ, ए अरूलाई काहीँ खबर त हुँदैन नि, छोरीको बिहा नै हुँदैन, यो थाहा भने जब डिप्रेसनको कुरा गरिरहनु भएको छ है, केही ठुलो कुरा पनि होइन, 4 जना मध्ये एकजना जीवनकालमा हुन्छ,
हजुर हजुर। मान्छेले अहिले यो रोगभन्दा पनि सोचले गर्दा धेरै ठुलो बनाइदियो कि डिप्रेसनलाई।
ठुलो बनाइरहेछ क्या, अनि ठुलो सचेतना, यो पनि एउटा निवारणको माध्यम हो।
यसको निवारण के हुन्छ त? कसरी के गर्ने?
मान्छेलाई पहिला जागरुकता ल्याउनु पर्यो। अझ जति जागरुकता, मैले त अहिले हाम्रो देशमा त मैले के भन्छु भने चाहिएकै जागरुकता हो।
हजुर।
जति सक्दो सरकारले पनि यसलाई सामान्यकरण गरोस्, गरि पनि रहेछ, राम्रो कुरा हो। तपाईँहरू हामीले हो सबैजनाले चाहिँ एकदम सामान्यकरण गर्नु पर्यो, उपचार खोज्नु पर्यो, उपचार गरेको छु भनेर सबैलाई भन्नु पर्यो। हेर्नु घरै पछि समस्या छ, म त साइकियाट्रिस्ट हो नि, खुसुक्क आएर सोध्ने त मलाई हो नि त।
हजुर।
बरु नजिकको नातेदारलाई आफ्नै हस्बेन्डलाई नभनिकन उपचार गरिरहेको छ श्रीमान, श्रीमतीलाई नभनिकन उपचार गरिरहेछन्, बुवा आमालाई भन्नुहुन्न टेन्सन हुन्छ उहाँहरूलाई भनेर छोराछोरी आइरहेछन् उपचार गर्नलाई, नभनिकन ल्याउनु भन्दा भन्दै। तर प्रत्येक घरमा लुकेर नै उपचार भइरहेछ र लगभग प्रत्येक घरमा कुनै न कुनै मानसिक समस्या, रोगै हुनुपर्छ भने छैन, डिमेन्सिया पनि समस्या हो, बिर्सिने रोगहरू या दुर्व्यसनी पनि समस्या हो, मानसिक समस्या नै हो, हामीले त्यसको पनि उपचार गर्छौँ।
छ।
कुनै न कुनै रूपमा कुनै न कुनै घरमा चाहिँ सबै र भयावह रूपमा छ, तर सबै कि चाहिँ उपचार भइरहेछैन कि लुकेर उपचार भइरहेछ।
हजुर, त्यसले गर्दा झन् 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 अवस्था चाहिँ जटिल बन्दै गयो।
झन् अनि यसलाई चाहिँ भन्यो भने लाज हुन्छ भन्ने भएर लुकिरह मात्र, न त नभएको चाहिँ होइन।